Hi everyone, namaste सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म 555 his music is more than weed react गर्न गइरहेको छु, जुन चाहिँ ओजी टकबाट अपलोड भएको छ हैन। बिफोर that Nepal battle field हुन गइरहेको छ, यो चाहिँ डान्स ब्याटल हुन गइरहेको छ एन्ड अर्गनाइजर टिम चाहिँ एमबिएल क्र्यू रहेको छ हैन। त्यसमा चाहिँ मैले एमसी गर्दैछु। अनि कतिलाई मैले यो कुरा त भनिरहेको नै हुन्छु हैन, कतिलाई डान्स ब्याटल के अरे ऱ्याप ब्याटल थाहा छ, तर डान्स ब्याटल चाहिँ फ्युलाई थाहा छ हुन्छ भनेर, तर कस्तो कतिले देखेको नै पाएको छैन हैन। So yeah be there everyone. यो चाहिँ नोभेम्बर 22 मा हुन गइरहेको छ, राजा लन्च भेन्यू विश्वज्योति मल, यो चमनमा जुन रहेको छ है त्यो मलमा हुन गइरहेको छ फोर्थ फ्लोरमा। सो बी there. अनि हामीसँग चाहिँ popping, rap style, breaking, kids, open स्टाइलहरू हुन गइरहेको छ। त्यसो जसरी ऱ्याप ब्याटल हुन्छ हैन, ऱ्याप ब्याटललाई सपोर्ट गर्नुहुन्छ त्यसरी डान्स ब्याटललाई पनि सपोर्ट गरिदिनु हुन्छ नि। ऱ्याप मात्र हिपहपको एलिमेन्ट छैन, ऱ्याप आयो भन्दैमा हिपहप पुरै हिपहप हिपहप होइन, त्यहाँ धेरै एलिमेन्ट्सहरू छ भनेर धेरै अब त्यो सबैलाई थाहा छ त्यो कुराहरू, कतिलाई थाहा छ थाहा छैन पनि होइन। सो सपोर्ट गरिदिनु डान्सरहरूलाई पनि, अन्डरग्राउन्ड डान्स ब्याटललाई पनि सपोर्ट गरिदिनु, आइदिनु भन्न चाहन्छु सबैलाई। So yeah see you there everyone, म त्यहीँ नै हुन्छु, भेटौँला, रमाइलो गर्नुपर्छ। ल अब चाहिँ let's watch it है त।
555 भन्दा तिम्रो दिमागमा के आउँछ? सोच एकछिन।
टाइम।
के आयो? कतिलाई गाजा आयो होला, कतिलाई भाइब, म्युजिक, रमाइलो आयो होला र कतिलाई 555 नम्बर हो, टाइम हो होइन र के हो र भन्ने पनि भएको होला। हो, 555 यो नाम आफैमा युनिक छ र उनी ऱ्यापर पनि डिफ्रेन्ट छन्। हो, आज हामी उनको बारेमा कुरा गर्दैछौँ। लट्टा दाढी कपाल, सधैँ हाँसिराख्ने, रास्ताफायर लाइफ, सोसल मिडिया
तर 555 को बारेमा चाहिँ खासै मलाई चाहिँ त्यस्तो खासै थाहा छैन, किनभने अब यस्तो ऱ्यापर हो जसको बिफ धेरै छैन हैन, कि छँदै छैन के हो थाहा छैन। अब त्यो पनि फेरि अहिले रिसर्च गर बहिनी उसँग बिफ चलाएको थियो भनेर भन्न बेर लाउँदैन यहाँ कमेन्टमा होइन। तर अब भए पनि त्यस्तो धेरै छैन नै होइन। अनि त्यस्तो धेरै के भन्छ मिडियामा के के आइराख्नु भएको भए चाहिँ ल आँखामा यस्तो यस्तो है यो मान्छे चाहिँ यस्तो खालको छ भन्नुहुन्थ्यो, तर त्यो चाहिँ केही थाहा छैन क्या कस्तो खालको मान्छे हो, कस्तो छ रियलमा। धेरैले तर एउटा कुरा चाहिँ थाहा छ, एकदमै हम्बल हुनुहुन्छ भनेर चाहिँ भनेको थियो, भन्छ होइन, त्यति चाहिँ थाहा छ। तर त्यो बाहेक उसको पर्सनल लाइफ के कस्तो छ त्यो केही पनि थाहा छैन नि त। सो या अब ओजी टकले खोजी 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 लिएर आएको छ, के के छ हेरौँ है त।
बारेमा कुरा गर्दैछौँ। लट्टा दाढी कपाल, सधैँ हाँसिराख्ने, रास्ताफायर लाइफ, सोसल मिडियामा कम एक्टिभ देखिने हुने, उनको नाम पछाडिको रिजन र उनको म्युजिक, के उनको गीतमा विडको मात्र कुरा हुन्छ त, के उनको गीतमा अरू कुरा नै लुकेको छ? यस्तै कुराहरूलाई समेटेर आजको भिडियो तिनटा च्याप्टरमा डिभाइड गरेको छौँ। सुरुमा उनको जर्नी, अनि सेकेन्डमा his music is not only about weed or more than weed भन्ने बारे, र लास्टली केही अनरेटेड साइडहरू। Let's jump into the video.
यो जुनी हामी यहाँ आउनुको कारण छ क्या, like you and me meeting today, this is also another reason that we are born हुन्छ नि। Every people we meet, everyone, there is a reason behind it क्या।
Chirag Singh Khadka AKA 555। उनको जन्म 1992 फेब्रुअरी 18 मा काठमाडौँको बानेश्वरमा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। खासमा 555 चाहिँ उनी जन्मेको टाइम हो।
That's the time I was born.
Oh, that was the time that you were born?
सबैले अल्फाबेटमा नाम राख्दा उनले चाहिँ सबैले रिलेट गर्न सकुन् भनेर नम्बरमा नाम राखेको हुन् र यो
ए हो, मलाई थाहा थिएन। वा 555 म त कति बजे जन्म रहेछ भनिरहेको मम्मीलाई फोन गरेर, हेलो मदर म कति बजे जन्मेको थिएँ, ठ्याक्कै मिलेको है 555।
नाम राख्दा उनले चाहिँ सबैले रिलेट गर्न सकुन् भनेर नम्बरमा नाम राखेको हुन् र यो नामको अर्को मिनिङ पोजिटिभ चेन्ज पनि हो, जुन उनको म्युजिकमा पनि देखिन्छ। यो बारे अगाडि कुरा गर्नेवाला छौँ।
555 is the change क्या दाइ।
555को मम्मी र दाई दुवै आरजे हुनुहुन्थ्यो र सानोमा 555ले मम्मीको थ्रु सानो सानो एडहरूमा खेल्ने मौका पनि पाएका थिए। सानैदेखि यस्तो इन्भाइरोमेन्टमा हुर्किएको भएर उनले यो कुराले पछि धेरै हेल्प पनि गर्यो। स्कुल टाइममा उनको रक ब्यान्ड पनि थियो, उनीहरू थुप्रै गिग्स पनि गर्थे। बिस्तारै 2013 तिर आउँदै गर्दा उनी स्ल्याम पोएट्री गर्न लागे र 2013मा उनले आफ्नो पहिलो गीत अतिव युट्युबमा ड्रप गरेर पछि जन्मकुण्डली जस्तै थुप्रै गीतहरू ड्रप गरे।
म जन्मेको दिन हुरी बतास पानी परेको रे, जन्मेको खुसीले बाबाको आँसु झरेको रे।
र 2015मा वर्ल्ड वारियर्समा म भन्ने स्ल्याम पोएट्री पनि पर्फर्म गरेको थिएँ।
पहिला जस्तो होइन, अलि भिन्न भएको छु म, धेरै भएको छैन, आफै चिन्न लागेको छु म।
तर त्यो टाइममा तिनको गीतहरूले
कस्तो ह्यान्डसम हौ।
धेरै भएको छैन, आफै चिन्न लागेको छु म।
खासै राम्रो रेस्पोन्स पाएको थिएन र त्यो टाइममा उनी ऱ्याप सँगसँगै ब्याचलर पनि गरिरहेको थिए। तर पछि ब्याचलरमा उनलाई एकदम ठुलो स्क्याम भयो। उनी युकेको सर्टिफिकेट पाउँछु भनेर एउटा कलेजमा ब्याचलर गरिरहेको थिए, तर पछि लास्ट इयरमा थाहा पाए कि त्यो कलेज नै फेक रहेछ, युकेको भनेर इन्डियाको सर्टिफिकेट दिँदो रहेछ।
आम्मामा,
किनकि युकेको डिग्री आउँछ, वा वा, अब त्यही भएर त गर्नै पऱ्यो भनेर। तर लास्टमा गएर हामीलाई इन्डियाको सर्टिफिकेट दियो क्या।
त्यसरी उनको 4 वर्ष नै लस भयो भनौँ। अनि त्यसपछि उनलाई झन करियरको प्रेसरहरू बढ्न लाग्यो र राम्रो करियरको पर्सुमा उनी विदेश जाने निर्णय गरे। तर अस्ट्रेलिया र न्युजिल्यान्ड दुवै देशबाट रिजेक्सन खाइसकेपछि उनी फ्रस्ट्रेट भएर नेपालमै बस्ने निर्णय गरे
अस्ट्रेलिया ट्राई गरेँ, भिसा रिजेक्ट। न्युजिल्यान्ड ट्राई गरेँ, फेरि भिसा रिजेक्ट। फेरि अस्ट्रेलिया ट्राई गरेँ, फेरि भिसा रिजेक्ट।
र अब म्युजिक मात्रै गर्छु सोचे। And thanks to his courage उनले जे भयो नि म्युजिक छोडेनन् र उनको फर्स्ट अटेन्सन ग्र्याब गर्यो उनको गीत तोपेन्द्रले, जसलाई विड लभर बीच त झन् रुचाइयो।
तान्दैछु तोप म, सक्दैनस् रोक्न।
2018 अप्रेल 21 मा उनले एउटा युकिलेली बजाउँदै गाएर मायासँगको र भर्जन ड्रप गरे।
आइदेऊ तिमी, आइदेऊ तिमी,
क्या फेमस भएको थियो है यो सङ।
मायासँगको र भर्जन ड्रप गरे
आइदेऊ तिमी, आइदेऊ तिमी, अरू जस्तो होइन सधैँ जसो हामी मिल्ने।
र यो गीतले चाहिँ धेरैको अटेन्सन ग्र्याब गर्यो। उनको यो गीत ट्रेन्डिङमा पनि गयो र त्यसको केही हप्तापछि मे 11 मा के गर्ने लाइफमा भन्ने गीत ड्रप गरे, जुन गीतले पनि राम्रो रेस्पोन्स पायो। र त्यसको केही समयपछि जिन्दगी भन्ने गीत ड्रप गरे, जसबाट सिसन बानिया र गिरीश दाईको आँखा पनि तिनीमा परिसकेको थियो। र ब्याक टु ब्याक परिरहेछ पानी, बुढी जस्तो गीत ड्रप गरेर त्यही इयर नै अस्ट्रेलिया टुर गर्न पनि गए र पछि अस्ट्रेलियादेखि आएपछि बुढी गीतको म्युजिक भिडियो ड्रप गरे, जसको पहिला र भर्जन मात्र ड्रप गरेको थिए र त्यो गीत नै राम्रै चलेको थियो।
ए बुढी, म मान्छे निकै रिसाउली मुडी।
तर पछि स्टुडियो भर्जनमा यो गीत म्युजिक भिडियो सहित ड्रप गरेपछि उनको यो गीत एकदमै पपुलर बन्न पुग्यो र एक वर्षमै 20 मिलियन भ्युज हिट हानेको थियो र यो गीत एकदमै मन परेर इन्डियाको पपुलर ऱ्यापर एमिवेले यो गीत स्टोरीमा राखिराख्ने गर्थे र उनले कोल्याब आउने जस्तो हिन्ट पनि दिएका थिए।
आएगा, आएगा, आएगा।
र बुढी गीतको पार सफलतापछि त उनले पछाडि फर्केर हेरेनन् भन्दा हुन्छ। त्यो गीतको केही महिनापछि उनले लाइफ ज्याकेट गीत ड्रप गरे र यसको एक महिनापछि समाधि गीत ड्रप गरे र यो गीतमा उनले भिडियो प्रोडक्सन पनि एलिभेट गरेको थिए। दुवै गीतले राम्रो रेस्पोन्स पनि पायो र यहाँसम्म आउँदा छुट्टै फ्यान बेस बनाइसकेको थिए। उनले थुप्रै सोहरू पाइसकेको थिए, राम्रो आर्टिस्टहरूसँग कोल्याब गर्दै थिए र यसपछि उनले तोपेन्द्र, सकारात्मकता, स्टोनर लाइफ, आगोको झिल्को, हाँस, अर्थहीन दुनियाँ जस्तै थुप्रै हिट गीतहरू ड्रप गरे र 2022 मा उनले कस्मिक सोल
सोलो विदाउट कन्ट्रोभर्सी आर्टले नै यसरी चल्नु लाइक पोसिबल रहेछ नि त होइन, तर मान्छेहरूलाई त्यो गर्नु नै छैन। सी सब यार, सब सोलो सोलो के भन्छ ट्र्याक नै यस्तो फेमस छ क्या।
उनले तोपेन्द्र, सकारात्मकता, स्टोनर लाइफ, आगोको झिल्को, हाँस, अर्थहीन दुनियाँ जस्तै थुप्रै हिट गीतहरू ड्रप गरे र 2022 मा उनले कस्मिक सोल एल्बमबाट कहिले हो कहिले र सय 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 जस्तो गीतहरू ड्रप गरे, जसले राम्रो रेस्पोन्स पनि पाएको थियो। र पछि 2023 फेब्रुअरी 16 मा फुल एल्बम नै रिलिज गरेर र यहाँसम्म आउँदा उनको म्युजिकमा धेरै इभोल्युसन देख्न पाइरहेको थियो र उनको पर्सपेक्टिभहरू पनि चेन्ज भइरहेको थियो। र त्यसपछि उनको म्युजिक अझै राम्रोसँग एलिभेट चाहिँ the change एल्बमबाट भयो, जस एल्बमबाट उनले स्पिड र इन्लाइटमेन्ट जस्तो गीत झारे, जसले उनको न्यू लिसनरहरूलाई नै एट्र्याक्ट गर्यो, जसमा कन्सियस लिसनरदेखि धेरै टाइप अफ लिसनर्सहरू नै आए। तर उनले एउटा कुराले चाहिँ कहिल्यै पिछा छोडेन। नर्मली आउने एलिगेसन भनौँ या कमेन्ट्स भनौँ, उनले खालि गीतमा विडको मात्र कुरा गर्छन् भन्ने एलिगेसन आइरहेको हुन्छ। के उनको म्युजिकमा विडको मात्र कुरा हुन्छ त? Let's jump into our next chapter. Marijuana र नेपालको रिलेसन चाहिँ एकदम पुरानो नै छ। कुनै बेला हिप्पीहरूको हब नै नेपाल भनिन्थ्यो। काठमाडौँमा सजिलै विड is here भनेर राखेको बोर्डहरू देखिन्थे र हिप्पीहरूकै माध्यमबाट नेपालमा पनि वेस्टर्न म्युजिकहरू नै भित्रिँदै थियो। ठुलो ठुलो म्युजिसियन पनि मेन्टल पिसको लागि नेपाल आउँथ्यो पनि। पछि गएर नेपालमा म्यारिवाना ब्यान्ड भयो र अहिले आएर शुद्ध यसमा डिबेट भइरहन्छ र यो लिगलाइज गर्ने बारे कुरा संसद भवनमा शुद्ध पुगेको हो।
त्यसका बावजुद पनि म आज गाँजाको विषयमा विषय प्रवेश गराउँदैछु मान्य सभामुखज्यू।
र यो कुरा लिगलाइज हुनुपर्छ भन्ने कुरामा पास पचपन्नले पनि सपोर्ट देखाउँछन् र भाइसले बनाएको म्यारिवाना रिलेटेड भिडियोमा पास पचपन्न पनि फिचर थिए र उनको म्युजिकमा पनि विड लिगलाइज गर्ने बारे कुरा पनि मजाले हुन्छ र उनको मर्च छ त्यसमा पनि लिगलाइज नेपाल लेखेको छ। यसलाई इन्कार गर्न सकिन्न कि उनको म्युजिकमा मजाले म्यारिवानाको कुरा हुन्छ। र यो भन्दै गर्दा के उनको म्युजिकमा के विडको मात्र कुरा हुन्छ त, के उनी यसमै सीमित छन्? उनको म्युजिकको अर्को पाटो नै होला, त्यो के हो? Let's deep dive into this. फर्स्टमा कुरा गरौँ उनलाई गीतमा खालि विडको मात्र कुरा गर्छ भन्ने कुरा कसरी सुरु भयो। यसको सुरुवात उनको सुरुको गीतहरूबाटै भएको। ब्लो भएको गीतहरूले स्पेसल्ली विड लभरको नै एटेन्सन ग्र्याब गर्यो। किन भन्दा सुरुमा ब्लो भएको गीतहरू जस्तै तोपेन्द्र गीत, जुन कुरा यो गीतको टाइटलमै छ, अनि भिडियोमा पनि गाजाको बोर्डको बिचमा अनि गीतभरि विडकै कुरा थियो र उनको पहिरन रास्ता लाइफ अनि बारम्बार गीतमा विड रिलेटेड लाइन्सहरू, केही लाइन जस्तै तोपलाई नराम्रो भन्ने सबै तोर्पे हो, यस्तो लाइनहरूले त्यो जमातलाई झन्झन आकर्षित गर्यो र उनी सजिलै उनीहरूको फेभरेट भए।
गाँजालाई नराम्रो भन्ने मान्छे सबै तोर्पे हो।
र त्यसपछि आएको गीतहरूमा उनी यो बारे कुरा खुलेरै गर्न थाले, चाहे त्यो लभ सङ होस् या मोटिभेसनल, त्यहाँ विड मेन्सन हुन्थ्यो नै। र बिस्तारै उनको म्युजिक भिडियोमा पनि त्यसको प्रभाव देखिन थाल्यो। कहिले शिवजी बनेको त कहिले ट्रिपी भिडियो जसले जो यो सेवन गर्नेले झन् रिलेट गर्न लागे र कमेन्ट सेक्सनमा हाई भएर सुन्नेले हाजिर गरौँ जस्तो कमेन्ट देखिन्थे र न्युज फिडमा पनि उनको मिमदेखि पोस्टहरू पनि म्यारिवाना रिलेटेड आउँथे र उनी ओपनली विडलाई सपोर्ट पनि गर्ने हुँदा उनको यो पर्सनालिटी बन्यो र उनले खालि विडको मात्र कुरा गर्ने एलिगेसन आउन लाग्यो। तर उनको यो साइडले उनको अर्को साइड स्याडोमै पर्यो भनौँ या नोटिस कम भयो, जुन उनको गीतमा हिडन म्यासेज जसरी हुन्थ्यो। यसले गर्दा people only see the weed but they don't see the soul behind it. Let me explain. सुरुमा त उनी म्यारिवाना फ्लेक्स नै गर्थे, कसरी खाने र के गर्ने, कसरी बनाउने जस्तो कुरा, तर बिस्तारै he realise अनि उनले गीतमा peace, reflection of life, love yourself र staying true in a world that's full of fake भन्ने कुरा इन्क्लुड गर्न थाले, जुन कुरा उनको के गर्ने लाइफमा, जिन्दगी, अनौठो जस्तो गीतमा सुरुबाटै देखिन्थ्यो।
24 घन्टे खट्टी पछाडि नहट्टी पाएको छैनौ तिमीले कहिले माया, अगाडि जहिले बढी हेर्न छाड घडी तिमी कति लडिरहेको यहाँ।
र उनले एलिगेसन आउँदा उनले पोजिटिभ वेमा यसरी रिप्लाई पनि दिन्थे, जसमा के लाइनहरू यस्तो छन्, कतैदेखि के भन्छ मलाई ऱ्याप हान्देऊ है गजेडी भाइ, नकारात्मक सोच होइन, I just believe in positive vibe.
कतै देखे कि भन्छन् मलाई ऱ्याप हान्देऊ गजेडी भाइ, नकारात्मक सोच छैन, I just believe in positive vibe.
हामी होइन गजेडी, जिन्दगी यसरी बसेर चल्दैन।
हामी होइन गजेडी, जिन्दगी यत्तिकै बसेर चल्दैन।
र यहाँ देखिन्छ कि he directly said that कि गाँजा खाएर तोप तानेर दिनभर झुलेर मात्र चाहिँ के हुँदैन, जिन्दगी यसरी चल्दैन, यसमा लिप्त हुने होइन, यसलाई तिमीले एउटा पावर जसरी युज गर्ने जुन तिम्रो गोल नजिक जान हेल्प गरोस्। र बब मार्लीले पनि त्यो टाइममा जमाइकामा म्यारिवाना इलिगल हुँदा उनले इन्टरभ्यू होस् या कन्सर्टमा ओपनली स्मोक गर्थे, जुन उनले स्पिरिचुअल फ्रिडमबारे म्यासेज दिन चाहन्थे। त्यो बेला यसरी पब्लिकली सेवन गर्दा अरेस्टदेखि त्योभन्दा नराम्रो पनिसमेन्ट हुन पनि सक्थ्यो। र ओभर the time पाँच पचपन्न पनि विडलाई प्रमोट भन्दा नि पिस अफ माइन्ड, फ्रिडम, आफूसँगको युद्धबारे कुरा गर्न लागे र म्युजिक इभल्भ गर्दै गए।
यो ठुलो भिडमा म भने बिस्तारै आफ्नै स्पिडमा बढ्यो अघि, केही पनि छैन यहाँ गाह्रो, त्यही पनि थाहा हुन्छ आफूलाई परेपछि।
र अहिले आएर ख्याल गर्न सक्छौ, अहिले पाँच पचपन्नको फ्यानहरू विड लभर मात्रै छैनन्, सब प्रकारको छन्, खाने नखाने सबले उनको गीत सुन्छ। किन भन्दा उनले गीतमा गेटिङ हाई मात्र होइन, उनले आफ्नो म्युजिकमा लोनलिनेस, सेल्फ ग्रोथ र फ्रिडमको कुरा गर्न लागे र उनको लाइनमा इमोसन भेटिन्थ्यो, कुनै एग्रेसन र फ्लेक्स हुँदैन थियो। र यो कुरा उनको चेन्जेस एल्बमबाट
खुल्लै छ त, रियाक्ट गर्दैछु।
मजाले देखिन लाग्यो। यो
सरी गाइस, हल्का डिस्ट्र्याक्ट भयो।
ग्रोथ र फ्रिडमको कुरा गर्न लागे र उनको लाइनमा इमोसन भेटिन्थ्यो, कुनै एग्रेसन र फ्लेक्स हुँदैन थियो। र यो कुरा उनको चेन्जेस एल्बमबाट मजाले देखिन लाग्यो। यो एल्बमसँगै उनको म्युजिक पनि धेरै इभल्भ भएको देखिन्छ। यो एल्बमको गीत स्पिड र इन्लाइटमेन्ट जस्तो गीत यसको उदाहरण हुन्।
म आफैमा राख्छु म विश्वास, आफैलाई गर्छु म ट्रस्ट, हुनु परेको छैन फर्स्ट लाइफमा गरे धेरै रस, धेरैचोटि भए फेल, कतिचोटि भयो लस।
र अहिले उनको कमेन्टमा गाँजा खाएर मात्र सुन्ने हाजिर गरौँ होइन, यो गीतले मलाई कसरी मोटिभेट गर्यो, कसरी अघि बढ्ने हेल्प गर्यो। म विड नखाए नि पाँच पसनाको गीत सुन्छु, एकदम इन्सपिरेसनल कुराहरूले भरिएको छ। र अहिले आएर उनको थुप्रै भ्यारिएसनमा फ्यान छन् र उनको रिच पनि ठुलो भइसक्यो र उनको गीतले मान्छे मोटिभेट होस् भन्ने उनी चाहन्छन्।
लेख्न मन लाग्छ, Motivate गर्नु पऱ्यो युथहरू लुकिङ अप फर अस होइन।
Yeah. Yeah.
हाम्रो एउटा एउटा वर्डले उनीहरूलाई मोटिभेट गरिदिरहेको हुन्छ।
Yes.
उनीहरूको माइन्डसेटै चेन्ज गराउनलाई हामीले सबैलाई चेन्ज गराउन त सक्दैन, तर at least if I change myself and my thoughts, then people can understand it and we can have a music lifestyle.
Yeah. Yeah.
र at the same time he loves the herb. अनि उनले यसलाई लिगलाइज गर्ने कुरामा भन्छन्, हामीलाई ब्यान गराउन कन्ट्रीहरू युएसए, क्यानाडामा शुद्ध लिगल भइसक्यो र यसलाई हामी पनि रेगुलेट गरेर लिगल गर्न सक्छौँ, जसलाई गुड वेमा पनि युज गर्न सकिन्छ एज अ मेडिसिन।
Yeah.
किनकि there are lot of patients, not just of about getting high and everything, there are lot of like HIV patients and cancer patients and anxiety, depression, like everything.
Yes. Patients, cancer patients. Yes. Yeah. Yeah.
It's helping me a lot Dai.
Yeah. Yeah.
I still use it like every day, like, and I am a good human being.
Yeah. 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 Being.
र हजुरलाई यो बारे के लाग्छ, should it be legal or illegal? Let us know in the comment section. र पाँच पसनाको लिसनरले उनको लाइफस्टाइल नै फलो गर्नुपर्ने पनि छैन, उनको म्युजिक सुनेर तिमी मोटिभेट हुन सक्छौ,
ओके, के लाग्छ तपाईँहरूलाई, इलिगल लिगल हुनुपर्छ कि इलिगल? मलाई चाहिँ के लाग्छ भने यो कुराले त्यो लिमिटेसनै छैन नि त, मतलब कतिले लिमिटमा खान्छ भन्ने कुरा नै छैन नि त यो कुरालाई लिएर। अब त्यो मान्छेहरूले यदि लिमिटमा खाने हो, एज अ मेडिसिन वर्क गर्छ भनेको छ, एज अ मेडिसिनै गर्ने तरिकाले, मेडिसिन तरिकाले लियो भने त it's okay, legally गरेर केही फरक छैन। तर what if illegal के भन्छ, लिगल गरे केही फरक भएन होइन, त्यसैले गर्दा। अनि अब लिगली गरेर मान्छेहरूले त्यसको एकदमै मिसयुज धेरै हुन्छ जस्तो फिल हुन्छ क्या मलाई। यदि लिगल भयो भने यो विड हुन्छ नि दिनभरि खाइदिने, इलिगल हुँदा त यस्तो छ हुन्छ नि, गाँजा खाएर कतिले के के कुराहरू मिसयुज, धेरै नै धेरै कुराहरू मिसयुज भइरहेको छ। अनि त्यही भएर चाहिँ लिगल भए पनि त्यसको केही भन्न आएन, लाइक त्यो एउटा प्राइस हुनु पर्यो क्या, त्यो हुन्छ नि त्यो वालछ्याल गरेर खान पाउने अनि जे पनि गर्न पाउने ट्रिपमा टाइपको हुँदैन भने it's okay to be त्यो लिगल होइन। तर खै म चाहिँ अलिक दोधारमा छु हुन्छ नि, लिगल इलिगल एकदम मैले लिँदिनँ होइन, अनि त्यही भएर पनि होला अझै यसको इम्पोर्टेन्स मलाई अझै राम्रोसँग थाहा छैन होला होइन। अनि या त्यही हो, लिगल हुनुपर्छ कि इलिगल, त्यही हो, लिगल होस् होइन, लिगल भए पनि त्यसको चाहिँ लिमिटमा युज हुनु पर्यो, त्यसलाई मिसयुज गर्नु भएन भन्ने कुरा नै हो। तपाईँहरूलाई के लाग्छ? Please do comment.
आफूले चिनअप गर्न सक्छौ। सुन्छु भन्दै दिनरात तोप तानेर बस्नै पर्छ भन्ने चाहिँ होइन। Definitely his music is more than just a weed. सबै आर्टिस्ट कुनै एउटा कुराले फेमस हुन्छ त उसको एउटा केही ट्यालेन्ट चाहिँ अन्डररेटेड या त्यो फेमस कुराले स्याडोमा हालिदिन्छ। जस्तो कि एमसी फ्लो दाइको इङ्ग्लिस ऱ्याप या नवाज अन्सारीको मेलोडी साइड, र त्यस्तै पाँच पसनाको पनि स्याडोमा परेको छ उनको म्युजिक्यालिटी र राइटिङ। उनी पहिले आफै पोएट्री गर्ने भएर पनि होला उनको राइटिङ एकदम राम्रो छ, स्पेसल्ली मोटिभेटिङ पोएटिक लाइन या कोटेबल लाइन्सहरू।
आफ्नो कर्तव्यलाई काँधमा राखेर उचाली हिँड, सुख र शोक भन्दा पनि दुःख र भोकलाई चिन।
तर धेरै गाजा बाहिर लेख्छन् भन्ने चर्चा हुँदा उनको गुड राइटिङ र राइम स्किम बारे त्यति चर्चा हुँदैन।
आश सबै मेरो नाश तर खास सास बने फेरिरहेको छु, हर साँझ अनि दिन रात जहिले हाँस्दै मैले दिन बिताएको छु। बाँच्न त धेरै गाह्रो तर फेरि बाँच्ने म यहाँ आएको हुँ।
र ओभर the time उनले आफ्नो राइटिङ इभल्भ पनि गर्दै गए र अहिले आएर इन्लाइटमेन्ट र स्पिड जस्तो गीतले उनको राइटिङ स्ट्यान्डर्ड झन् हाई गरिदिएको छ।
चलिरहन्छ समय अझै बढिरहन्छ घडी, चलिरहन्छ हावा अझै बगिरहन्छ नदी। हामी सबैजना कङ्काल हाम्रो खाली छ खोपडी। बन्नु छैन करोडपति पैसा चाहियो अझै कति, जिन्दगी एउटा यात्रा हो सिकिन्छ धेरै लडी।
र म्युजिक्यालिटीको कुरा गर्दा चाहिँ उनले आफूले नै भन्छन्, मलाई ऱ्यापर भन्नुभन्दा मलाई म्युजिसियन भन्नुहोस् या आर्टिस्ट भन्नुहोस्, यो कुरा गीतमा पनि देखिन्छ।
सम्झिराख्नु मलाई तिमी।
म चाहिँ म्युजिसियन भन्छु बरु आफूलाई है, किनकि I don't just do raps.
Right,
अब म किनकि पोइम्स पनि गरेर हुन्छु, यतिकै गीतहरू पनि गाइदिरहेको हुन्छु।
exactly.
स्टार्टिङकै कुरा गर्दा पनि उनको फर्स्टको भिडियोहरू एउटा युकेलेले लिएर जुन गाउँथे त्यो नै नयाँ थियो, त्यो राइटिङ पनि ऱ्यापको स्ट्रक्चरको थिएन, more of a poetry style थियो। I mean to say that कि हुक, भर्स र ब्रिज छुट्याएको हुँदैन थियो, जुन टिपिकल वे अफ ऱ्याप हुन्थ्यो त्यो टाइममा जुन धेरैले गर्थे। स्टार्टिङबाटै he was doing his own thing and creating own style.
सही सही सही।
र परिरहेछ पानी गीतमा जुन उनको सानोमा ब्यान्डमा हुँदाको इन्फ्लुएन्स देख्न सकिन्छ बिटमा।
या बाटो साह्रै हिलो आज परिरहेछ पानी,
र बिस्तारै उनी डिफ्रेन्ट डिफ्रेन्ट बिट ट्राई गर्दै गए, उनले आफ्नो स्टाइललाई स्ट्रङ गर्दै गए र त्यसैले अहिले उनी मेलोडी, ट्र्याप, रेगे र जुन बिट या जनर गरे पनि उनको डिफ्रेन्ट स्टाइल चाहिँ झल्किन्छ। र हामी भिडियो नहेरी गीत सुन्दा पनि यो गीत चाहिँ पास पचनको भनेर सजिलै चिन्न सक्छौँ, because over the time he creates his own style.
समयसँगै नै बदलिरहे,
त्यही त है, यस्तो राम्रो छ यार। तर मान्छेहरूले एउटा त्यही हो, अलिकति केही कुरा पायो भने राम्रो पोजिटिभ साइडहरू नै मान्छेले हेर्दैन। पहिला सुरु अब यो विडलाई त नेगेटिभ साइड भन्न खोजेको होइन, तर हेर्ने तरिका त त्यही नेगेटिभ साइड वेले नै हेरिन्छ नि त। अनि त्यही भएर नि हो, नराम्रो कुराहरू धेरै चाँडै इन्फ्लुएन्स हुन्छ। मान्छेहरूले जुन कुरालाई नेगेटिभली लिन्छ त्यही कुरा बढी बढी झल्किन्छ। अब ओजी टकले तर प्रुभ गरिदिइसक्यो पोजिटिभ साइडहरू पनि, सबै कुरा हु is he भन्ने कुरा त मजाले झल्काइसक्यो होइन। मलाई थाहा छैन यस्तो डिपली यो कुराहरू होइन, किनभने अब मैले भने धेरै त्यस्तो त्यो सोसियल मिडियामा देखिराख्न पाइँदैन पाँच पचपन्नलाई, त्यही भएर चाहिँ कमै थाहा छ, जति पनि थाहा छ धेरै कम थाहा थियो, आज धेरै कुराहरू थाहा पाइयो।
समयसँगै नै बदलिरहे, हिजोभन्दा पनि भएको छु म बलियो।
र किन सजिलै चिन्न सक्छौ त उसको म्युजिक, यो कुरा गरौँ कन्क्लुजनमा। केही सेकेन्ड सुन्ने बित्तिकै ए यो त पास पचनको गीत हो भनेर थाहा पाउनुको रिजन हो, he never follows the trend. बजारमा के चलेको छ त त्यस्तै बनाउन त भन्ने सोचमा गीत बनाएनन्। He always choose art over views.
सबैजना आर्टिस्टहरू चाहिँ अब 1 मिलियन हान्ने बित्तिकै तिमी खतरा भनेर त्यस्तो हेरिदिने भयो क्या। तर there are lot of crazy good artist who just have like 2000 views still के दाइ, and they are still hustling and there are lot of underground rappers. And सबैले चाहिँ अब कस्तो माइन्डसेट भयो भने 1 मिलियन कट्ने बित्तिकै तिमी खतरा भइसक्यो वा like you can compete with other rappers. तर that's not the thing. I don't think like त्यो Click बेटहरूले पनि आइसक्छ क्या दाइ आजकल क्या।
So true.
हो, उनी बाहिरबाट पनि इन्सपायर भए, तर he never copied the style, he get influence and make his own style. र उनी त्यस्तो कमर्सियल टार्गेट गरेर बनाएको गीत पनि छैन, तर पनि उनी नेपालको वान अफ the top ऱ्यापर्समा count हुन्छन्। यसबाट सिक्न सकिन्छ कि भ्युज र फेम चक्करको सर्टकट लिनुभन्दा वर्क अन your art, आफ्नो छुट्टै स्टाइल बनाऊ जसबाट तिम्रो आफ्नो कल्ट बनाउन सकिन्छ र तिमी प्यासनबाटै फाइनेन्सियली पनि स्ट्रङ हुन सक्छौ।
सक्दैनस् तैँले भनेर हौसला कम गर्न खोज्ने छ नै कति समय लाग लाग गर्दैछु त गरेर छोड्छु म भनेपछि। That's it Dai.
Wow. I will take inspiration from that, and everyone needs to take inspiration from that.
बवाल छ त्यो गीत त, एकचोटि सुन्नै पर्छ त्यो
Yeah.
So just
गीत।
Oh, yeah.
do it, like nothing can stop you.
Yeah.
मलाई चाहिँ त्यही मोटिभेट गर्नु मन लाग्छ दाइ युथहरूलाई सबैलाई, मेरो लिसनर्सहरूलाई।
Yeah. Exactly.
So
Stop saying why you can't do it, as you said, and just do it. And then, yeah, you may fail, you get up, you do it again.
yeah, just do it. Yeah, you learn a lot of things.
Yeah, why not? You do better. Absolutely. Thank you.
र उनी प्राइभेट लाइफ नै जिउँछन्, सोसियल मिडियामा पनि त्यति एक्टिभ देखिँदैनन् र न्युयोर्क, कम्पटन जस्तो ठाउँको ऱ्यापरहरूबाट इन्सपायर भएर नेपालमा काट्छु मार्छु चलिरहेको बेलामा पाँच पचनको गीतको इन्सपिरेसन र म्यासेज क्लियर छ and he choose that Rasta lifestyle too. If his music hits you then enjoy his music whether you are stone or not. That's it for today. हजुरको दिन शुभ रहोस्।
Thank you. या यो भिडियो चाहिँ एकदमै राम्रो पनि थियो, धेरै कुराहरू थाहा पाइयो पनि। तर मलाई चाहिँ के भन्नु भने उसको नाम के थियो, आमोस हो कि के थियो, अमुल भाइ, अमुल, सरी अमुल होइन, जसले यो भोइस ओभर गरिरहेको छ उसले भोकल, अमुलको भोकल हो होइन। सुरुको सुन्दा र अनि अहिले यहाँसम्म आएर सुन्दाखेरि यस्तो ड्रास्टिक चेन्ज भएको जस्तो लाग्छ मलाई होइन। कस्तो इम्प्रुभ गर्यो अमुलले हुन्छ नि। अहिले जुन बिच बिचमा त्यो जुन उसले त्यो फ्लो भनौँ, जसरी त्यो बोल्दा बोल्दै उसले त्यो चेन्ज गर्छ, त्यो पनि एकदमै इम्पोर्टेन्टै छ यस्तो भोइस ओभर गर्नेहरूलाई होइन, प्रमोट गर्ने मान्छेहरूलाई। एन्ड या भेरी नाइस। उसले सानो समयमै त्यो हुन्छ नि, एउटा भिडियोबाट अर्को भिडियोमा जम्प गर्दा गर्दै नै उसले इम्प्रुभ गरिसकेको थियो क्या त्यो कुराहरू चाहिँ। मैले चाहिँ फिल गरेँ, मलाई त्यस्तो फिल भयो है। अब अरूलाई त्यो नहुन पनि पाइयो हुन्छ नि, होइन भन्न पनि पाइयो, तर नाइस। एडिट बाई भिभा, ऊ त अब के भन्ने, जहिले जहिले नै राम्रो एडिट गर्छ, पहिलादेखि नै मलाई राम्रो लाग्थ्यो उसको एडिटिङ होइन। त्यही भएर मैले उसलाई जबरजस्ती कहिलेकाहीँ मेरो नि गरिदियो भनेर जबरजस्ती भन्नु पर्दैन, उसले गरिदिन्छ। आयो होइन, मैले तिमीले मलाई कहिले जबरजस्ती गर्न लाग्यो भन्ला नि फेरि। सो या यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.